बारी बगानहरू छ।
बोडी त अलिक भएको थिएन रोप्नु बेला हौसिन्छ धेर।
हो, मुनाले बिरुवाहरू लिएको चलेको फुलबारी, विभिन्न खालका फुलहरू पनि। फुलको डाली डालीमा हो हो ओहो तिम्रो रूपको लाली।
यहाँ त बस्नु हुँदैन होला गरम गरम।
गेट फुल देख्न सक्नु, यो ठुलो छ, धेरै फलेको छैन है के हो, फलेको छ। वाउ, देख्न सक्नुहुन्छ चियाको बोट। वाउ वाउ, यति मिठो लिची तपाईँहरूले देख्न सक्नुहुन्छ। लिचीको बगान देख्न सक्नुहुन्छ। कसलाई गुले हुँदैछ? के भन्छ यसलाई चाहिँ, के भन्छ होला? मेरो मम्मी पनि लिची खानु हुँदैछ। बोजूहरूको लिची बगानमा चाहिँ लिची खाएर अलिअलि रातो छ, फेरि पानी परेन भने। Everyone, welcome back to my channel. आज भने तपाईँहरूलाई पनि फेरि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छु सन्चै हुनुहुन्छ होला तपाईँहरू। म पनि गाउँतिरै छु अझै। तपाईँहरूले देख्न सक्नुहुन्छ गाउँले फुल, यसलाई भन्छ झोक्रे फुल। र तपाईँहरूको बिचमा फेरि पनि एउटा भिडियो लिएर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ डन्काजी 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 र फुपू भँदै होइन सानो आइ भन। हामी आइसकेका छौँ। अब हामी कोमाकोतिर जाँदैछौँ। मम्मी गइसक्नु भएको छ कोमाको लिचीबारी। म तपाईँहरूलाई देखाउँछु ल। मम्मा खाउ खाउ लाग्ने लिचीबारी, यस्तो दामी लिची आँप छ। म चाहिँ यो खासमा लिची खाएरै जाने भनेर काठमाडौँ लिची खाएरै जाउँला भनेर बसेको, 2 महिना हुन लागिसक्यो। अनि त्यसपछि यो लिची सिची खाएर जाने हो गाइस। हेर्दै गर्नुहोला हाम्रो कोमाको घर, मूल घर हो हाम्रो। अनि यो लिचीबारी बगानहरू छ।
बोडी त अलिक भएको थिएन रोप्नु बेला हौसिन्छ धेर।
हो, मुनाले बिरुवाहरू लिएको चलेको। यो हाम्रो फुलबारी, कोमाको फुलबारी, विभिन्न खालका फुलहरू पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
जानु भएको कस्तो हुँदैछ
गर्मी भयो गर्मी भयो, फुलको डाली डालीमा हो हो ओहो तिम्रो रूपको लालीमा। कोपासँग जाने
जाँदैन, मान्दैन।
यहाँ त बस्नु हुँदैन होला गरम गरम। जान्छ।
केटा मान्छेसँग मान्छ कि धेरै। यो गेट फुल देख्न सक्नुहुन्छ, गेट फुल फुलबारी, प्रशस्तै फुलबारीहरू चाहिँ देख्न सक्नुहुन्छ। यस्तरी छ यो आँप आँप। अनि त्यसपछि अर्को ऊ पनि छ, निबुवा पनि छ। यहाँ चाहिँ निबुवाको बोट हो यो, ठुलो छ, धेरै फलेको छैन है के हो। यहाँ जोडी फलेको रहेछ। बेबी बेबी आऊ ल, देख्न सक्नुहुन्छ निबुवा। निबुवा त कति धेरै फल्छ, फलेको छ। वाउ, देख्न सक्नुहुन्छ अमिलो निबुवा। हजुर, निबुवा। यो चाहिँ चिया, यहाँ चाहिँ के के छ चियाको बोटैमा आप। यता पनि निबुवा छ। हाम्रो गाउँमा चाहिँ निबुवा पाउने ठाउँ चाहिँ यहाँ मात्रै है, बोजूहरूको मात्रै है। यो आँपहरू देख्न सक्नुहुन्छ। आमामा हेर्न सक्नुहुन्छ लिची। वाउ वाउ, यति मिठो लिची तपाईँहरूले देख्न सक्नुहुन्छ। लिचीको बगान देख्न सक्नुहुन्छ। कसलाई मनपर्छ आउनु होला गाइस। परेवा यहाँ देख्न सक्नुहुन्छ लिची नजिकबाट। मौरीको घर लिची यो आँप यहाँ है। म लिचीको त बोटहरू हेर्न कत्रो कत्रो छ, ठुलो ठुलो बोट भइरहेछ। आमामामा, म पहिले यो माथि माथि पसेर खान्थेँ लिचीहरू। देख्न सक्नुहुन्छ। म अरू अरू लिची पनि देखाउँछु ल तपाईँहरूलाई। देख्न सक्नुहुन्छ यो चाहिँ तेजपत्ता, यता पनि लिचीको बगान बगान बगान, लिचीको बगान। ए कति छ कति छ हेर्न, सबै ठुलो भइरहेछ कि। अब त पसेर टिपेर खानु त सकिँदै सकिँदैन। देख्न सक्नुहुन्छ लिची लटरम्म फलेको। म 2 साल भयो लिची गाउँमा खानु नपाएको, सधैँ यताबाट पठाइदिनुहुन्छ नि त।
अनि अब यो साल चाहिँ खाएरै जाने हो के भनेर बसेको। देख्न सक्नुहुन्छ यो साइडबाट पनि लिची। ओ वाउ, कसलाई मनपर्छ, कसको फेभरेट फ्रुट हो? मेरो त फेभरेट फ्रुट हो है लिची। बजारमा किनेको लिची जस्तो त्यति टेस्ट हुँदैन कि बजारमा किनेको, आफ्नो रियल जस्तो। यो त आफ्नै बगैँचाको नि त, यस्तो दामी हुन्छ कि तपाईँहरू देख्न सक्नुहुन्छ है, भुइँमै छोएर फलेको छ। वा वा वा, एभ्रीबडी गाइस देख्न सक्नुहुन्छ लिची बारी। म चाहिँ भिडियो खिचिरहेको छु। वा वा, तर यसपालि पानी नपरेर होला कि यो दानाहरू चाहिँ सानो सानो छ क्या। खान्छु ल गाइस। गुलियो गुलियो हुँदैछ। म चाहिँ लिचीको बगानमा छु। त्यति मैले पाइसकेको छैन क्या गाइस, हेर्नु सक्नुहुन्छ लिचीको बगानमा छु म। आँप चाहिँ अलिक पछि हुन्छ, देख्न सक्नुहुन्छ लिची। Wow nice. त्यो के भन्छ यसलाई चाहिँ, के भन्छ होला साथीहरू? यसलाई चाहिँ के भन्छ? खसुरे होइन, के भन्छ यसलाई? यो चाहिँ घाँसको बोट हो के, यस्तो फलेको छ क्या, यस्तो माथि माथि पनि फल्दै आएको छ। के को बोट हो यो? कमेन्ट गर्नु होला है, कुन घाँसको बोट हो। ल गाइस यस्तो छ, आँपको बोटहरू पनि छ, रहेको छ। तपाईँहरूलाई अहिलेको सिजनल फ्रुट्स खानु मन छ भने आउनुहोला, सम्पर्क गर्नुहोला गाइस। यो चाहिँ दसैँ छेक मात्रै हुन्छ है। आमामा कोपालाई मन पराएर है कोपासँग चाहिँ आउनु खोजेन? ए हो,
बाजेलाई लगाइदिएको मान्ने
कति माया गरेको बाजेलाई त। तिमीलाई लिची खानु मनपर्छ के?
मलाई त आँप खानु मन लाग्छ।
आँप कस्तो उल्टो खालको मान्छे हौ, अहिले आँप पाएको छ र आँपको कुरा गरेको छु मैले। लिची खानु मनपर्छ भने मनपर्छ भन, मन पर्दैन भने मन पर्दैन भन।
पर्छ तर के गर्नु, आफ्नो बोट छैन, यसरी बोट मुनि मुनि हिँड्नुपर्छ।
अच्छा ओहो, र यो सब मेरो मम्मी पनि लिची खानु हुँदैछ। मम्मी मिठो छ?
मिठो छ, अमिलो अमिलो छ हौ। अलिक मजाले पाकेको छैन, बेलै भएको छैन,
हो,
अमिलो खान्छ नि।
कसले हो अम्लो पनि के खाएको भन्ने। खाऊँ ल अब मम्मी, पाकेपछि खाऊँ। गाइस हामी चाहिँ लिची अम्लो अम्लै छ अहिलेसम्म, त्यही भएर लाग्यौँ बोजूहरूको लिची बगानमा चाहिँ लिची खाएर हामी अब लाग्यौँ।
पाक्नु थालेछ अब चाहिँ।
अम्लो नि
बिसाउँछ।
गाइस, हामी चाहिँ लिची खान लागेको। तर लिची चाहिँ होइन अहिले चाहिँ त्यस्तो धेरै पाकेको चाहिँ छैन, यहाँ हेर्न सक्नुहुन्छ। मैले अघि पनि खाएर देखाएको थिएँ, यो अलिअलि रातो छ, फेरि पानी परेन भने सानै हुन्छ अरे क्या, त्यही भएर नि। कस्तो राम्रो।
रातो भए कस्तो राम्रो देखिँदैन?
अलिक पछि पनि तपाईँहरूलाई देखाउँछु नि ल।
है। ढिपाएर कति हो,
यो चाहिँ हाम्रो घर हो। घर त कस्तो देखिएछ।
अलिक सानो सानै छ हौ। खाउँ खाउँ, पहिले त कत्रो कत्रो हुन्थ्यो।
यसपालि राम्रो छैन क्या लिची।
गाइस लिची लिची
तर ऊ घामले पाक्यो, अबे घामले पाकेकोहरू के यो गुलियो छैन मलाई।
सेक्सी केटी हाम्रो उहाँ
तपाईँहरू पनि हाम्रो बगैँचामा लिची खान आउनु होला। खाएर चाहिँ अमिलो है। अब यो खान्छु अनि आज नखाने यति नै। ऊ त पनि टाँकीको बोट हो कि के हो त्यो एउटा?
हो
हो कसको हो त्यो? यताको हो कि होइन?
कति धेरै मुठ छ यहाँ त।
बन्नु हुँदैछ।
अम्लो छ है, के छ, मिठो छ। अहिले चाहिँ गाउँमा चाहिँ लिचीको सिजन छ होइन, मकै त्यत्रो भएको छ।
ल देखाउन यता गाउँको एरिया
बालु मकै देख्दैछ है,
म के कति हो यो सबै गएको।
अमिलै छ अहिले चाहिँ। गाइस पाकेपछि खान आउनु होला। 5 रुपियाँको कतिवटा दिन्छ यहाँ?
है, रुप्पे गोठा होला।
1 रुपियाँको एउटा अरे हो, थाहा छैन कोमाले दिनुहुन्छ। यो चाहिँ कोमाको लिची बगैँचा हो। हाम्रो चाहिँ अर्को ठाउँमा छ, तपाईँहरूलाई देखाउँछौँ। मेरो पनि हाम्रो पनि, तर यो चाहिँ हाम्रै जस्तो भन्दा पनि हुन्छ क्या। म तपाईँहरूलाई फ्रीमा खानु दिन्छु, आउनु ल गाइस भन्दै आजको लिची बगान भिजिट कार्यक्रम चाहिँ यति नै राख्नेछु।
कस्तो राम्रो जुब्बा हौ यहाँ न। यहाँ लिची चोरहरू हुनुहुन्छ।
पहिला उहाँ पर चर्चमा लिची चोर्नु जाँदा तर्साएर त्यहाँबाट जानु छोडेको।
के
ठिक्क आमा।
भुतले तर्साएर झटाएर भुतले कि मान्छे हानेको।
बाई बाई।